मेयर साहब, जस्तै श्रम संस्कृति पार्टीलाई चाहिँ
अघिल्तिर पछाडि फर्किँदैन कुनै पनि दिन।
जातिवादी पार्टी भयो, तपाईँहरूको त्यो जुन आएको थियो त्यसलाई चाहिँ
यो प्रश्न कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ है।
जातिवादी पार्टी भयो भनिन्छ। तपाईँलाई ट्याग पनि त्यस्तै लाग्छ कि तपाईँ क्रिस्चियनहरूकोमा जानुहुन्छ पास्टर बनाइदिन्छन्, मुस्लिमकोमा जानुहुन्छ अल्लाह बनाइदिन्छन्, बुद्धिस्टकोमा जानुहुन्छ बुद्धिस्ट बनाइदिन्छन् होइन।
हो, म सबै हो, म सबै हो।
अहिले पछिल्लो समयमा तपाईँलाई मिडिया ट्रायल यतिको गरियो कि तपाईँलाई श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूको मात्रै पार्टी हो भन्ने आयो। यसलाई अलिकति प्रश्न गराइदिन, त्यहाँ जनजाति आउन सकेन, दलित आउन सकेन भनिरहेको छ नि,
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन, अरू प्रश्नहरू छ भने चाहिँ भोलि आउनु होला, म अलरेडी यतै हुन्छु, एकछिन त्यता गइन्छ होला, त्यसपछि म अन्यत्र जाँदिनँ। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ है, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता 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 चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु।
तर फोटोमा बनाइदिए,
सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो। त्यसले गर्दा फेसबुक धेरै चलाएको है, अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटक पनि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ। I must be updated क्या म है। उमेर पो के अरे जेन कता कता पुग्यो त, तर ग्रहर त जेनजी नै हो नि होइन। त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ? छैन है। मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ, र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँ आनेर गीत हो यो मेरो, फेरि गीतै गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भने गिटार लिएर बसौँ भने होइन, सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो सुन्नलाई, तर है त्यस्तो मान्छे पो त म त होइन। घरि के भनेको छ, घरि के भने, मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो, नाक थेप्चै लिएर आएँ त म होइन। अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुचेले नआउनु भनेको छ र? कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा? आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदाता है यो चाहिँ नाक थेप्चेको पार्टी रहेछ होइन है, त्यस्तो होइन, त्यसो नभन्नुहोस्। तर म जातीय विभेदको विरोध चाहिँ गर्छु, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नु।
श्रमदाता भनेको ढुङ्गा बोक्नु मात्र हो त।
मैले अस्ति गाईघाटको दिन पनि भने होइन, गाईघाटमा पनि मैले चाहिँ केही भने, म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको।
पछाडि हल्ला नगरौँ न।
यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम त खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जातीय चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु भनेको चाहिँ माटो र ढुङ्गा मात्रै बोक्नु हो त फेरि।
कसरी त्यस्तो भयो? कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो होइन। तपाईँको चाहिँ मकै उसले रोप्यो भने त्यहाँबाट चाहिँ प्रकृतिले मकै नै फलाउने होला नि त होइन। प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन्। र यति मैले भने यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नु होला, राज्यको बन्नु होला, पार्टीको।
हस् हस्, धन्यवाद।
हार्दिक धन्यवाद ल, नमस्कार, जय होस्।
ओ साथी हो, बिस्तारै बिस्तारै बिस्तारै।
जय पत्रकार, जय पत्रकार।
खोल्न खोज्नु भएको जस्तो लाग्छ। भोलि यो देशमा म नेतृत्वमा आउँछु भनेर सोचिरहनु चाहिँ भएको छ, तर यहाँ परिस्थिति त्यस्तो छैन। यदि तपाईँ आउनुभयो भने तपाईँको कदम के रहन्छ? एजेन्डा पनि होला या बाटो पनि होला।
परिस्थिति कस्तो त्यस्तो छैन भनेको कस्तो रहेछ, काम गरौँ भन्दा पनि काम नगर्ने खालको परिस्थिति रहेछ।
जस्तो तपाईँ आउँदाखेरि नि त तपाईँले म चाहिँ प्रधानमन्त्री बन्छु भनेर आउँदा पनि त पाइएन नि त त्यहाँ।
ए यस्तो छ, त्यतिखेर म प्रधानमन्त्री बन्छु भन्दा पनि म देशको नेतृत्व लिन्छु भने हो, कुरा बुझ्नुभयो नि।
जस्तो
प्रधानमन्त्री बन्नु र नेतृत्व लिनु दुईटा फरक कुराहरू है, नेता र नेतृत्व दुईटा फरक कुरा हो। यसको अर्थ धेरै लाग्छ।
होइन, त्यहाँ त्यो बेलामा तपाईँप्रति त्यो बेला नेगेटिभ के होला?
म नेतृत्व सुन्नु न, त्यतिखेर के थियो सुन्नु न, म सम्पूर्ण मिडिया मार्फत यहाँ यति धेरै आउनु भएको छ होइन, आदरणीय पत्रकार मित्रहरू सबैजना, म सबैलाई ससम्मान तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हुबहु जस्तो छ त्यस्तै कुरा जनतामा पुऱ्याउनुहुन्छ।
ओके, मेरो एउटा प्रश्न।
पत्रकार एकछिन न, यसको उत्तर दिनु पऱ्यो होला नि मैले। पत्रकार वकिल बन्नु खोज्नु हुँदैन, पत्रकार न्यायाधीश बन्नु खोज्नु हुँदैन। पत्रकार इज पत्रकार, पत्रकार जर्नलिस्ट is always journalist है, जसले फ्याक्ट कुरा भन्नुपर्छ। त्यो म विश्वास गर्छु तपाईँहरूले गर्नुहुनेछ र नेपालको पत्रकार अब पत्रकार जस्तो बन्नुहुनेछ होइन। कुनै पनि दलको पक्ष पोषण गरेर विपक्षी दलको मान्छे अथवा त्यसलाई चाहिँ अलिकति बायस गरेर कुनै पनि सामग्री प्रस्तुत गर्नु हुँदैन। म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब त्यतिखेर के थियो अवस्था भन्दाखेरि प्रधानमन्त्री बन्न आयो होइन, हर्क साम्पाङ रोयो, रोएर पनि पाइन्छ र पनि भन्नुभयो। मैले त्यसलाई थुप्रोचोटि होइन क्लियर पनि गरिसकेको छु। एक दुईवटा स्टेटस र भिडियो क्लिपले क्लियर गर्छ पनि के अरे सम्भवतः त्यस्ता आरोपहरू। त्यतिखेर के थियो अवस्था भन्दाखेरि देश त जलिरहेको थियो नि त होइन, दन्दनी जलिरहेको थियो, सिंहदरबारमा लागेको आगो निभेको थिएन होइन, तपाईँको चाहिँ नि जेनजी लगायत चाहिँ नि विभिन्न होइन त्यहाँ सुरक्षाकर्मी पनि बितेका छन्, उनीहरूको चाहिँ नि तपाईँको रगतको टाटा है सडकमा हालै थिए। त्यो अवस्थामा देश कता जान्छ भन्ने चिन्ता सबैलाई थियो। म यो देशलाई माया गर्ने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा के गर्ने हो, कसो गर्ने हो, कता हो, के हो भनेर मैले बुझ्नु पर्थ्यो। त्यसले गर्दाखेरि म त्यसको लागि आएको हो। आउँदा विविध कुराहरू भए, को प्रधानमन्त्री बन्ने, को के बन्ने भन्ने कुराहरू थुप्रो आयो होइन। देशले नेता पायो तर नेतृत्व त पायो अहिलेसम्म पायो
असन्तुष्ट छ अहिले त जनताहरू।
है। हो, मैले भन्दै थिएँ त, मैले त्यतिखेर के भन्दै थिएँ भन्दाखेरि उहाँहरू भनेको कानुन पढेर आएको मान्छे, कानुन पढ्ने मान्छेले कानुनकै मात्रै कुरा गर्छ क्या। तर त्यतिखेरको समय अब तर अहिले त ढिलो भइसक्यो, तैपनि ढिलो भए पनि मैले अलिकति होइन रिक्याप गराएको। त्यतिखेरको समय भनेको चाहिँ नयाँ कानुन लेखेर जानेमा थियो क्या अवस्था चाहिँ। अनि मैले त्यो त्यत्रो भने, तर मलाई चाहिँ के भन्यो भन्दाखेरि प्रधानमन्त्री बन्न आयो, प्रधानमन्त्री बन्न आयो होइन। मै नै नभए पनि उहाँले नै त्यसो गरिदिए पनि त हुन्थ्यो होला नि त होइन र। अहिले प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ को चुनाव भइदिएको भए मैले पार्टी नै खोल्नु पर्दैन थियो होला होइन। मलाई मन पराउनेले जति भोट दिन्थे म लिन्थेँ, अरूलाई मन पराउनेले जति भोट लिन्थे दिन्थे। अब फेरि तपाईँको के हो त, भूमि फेरि मुलुक पार्टी सिस्टममै गयो, जसले चाहिँ सांसद चुन्छ होइन, कार्यकारी त चुन्न पाउँदैन। अनि त्यो तपाईँको छैन एउटा मध्यावधि चुनाव गराउनकै लागि यत्रो ठुलो विध्वंस र यत्रो ठुलो तपाईँको आगजनी, यत्रो ठुलो तपाईँको होइन हामीले त्याग बलिदानी गरेको होइन होला नि त। त्यो चिजहरू थियो। अब त्यो त्यति कुराहरू भए। अब सबै मान्छे, अब फेरि मैले यहाँ पनि भन्नुपर्छ काठमाडौँमा त्यतिखेर आमाहरू रोइराख्नु भएको थियो नि होइन, अहिले पनि रोइराख्नु भएको होला होइन। म त एकदमै धेरै भावनात्मक मान्छे पनि हो कि, भावुक मान्छे पनि I mean to say. त्यसो भएको कारणले गर्दाखेरि अब ती कुराहरू सम्झेर आँसु झऱ्यो मेरो। पत्रकार सम्मेलन गरेको थिएँ, यत्रो धेरै त क्यामेरा त्यहाँ त जानु त छैन, 20-30वटा क्यामेराको अगाडि आँसु थाम्न सकिनँ। आरोप के आयो, प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने आयो होइन। देश रुँदा आँसु झर्छ के देशभक्त मान्छेको होइन। निर्मम, निष्ठुरी, कठोर, म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन है।
मेयर साहब, अब यो बसाइको क्रममा को कोसँग भेटघाट गर्नुहुन्छ यहाँले?
त्यसले गर्दाखेरि कोहीसँग पनि भेट्दिनँ, कोहीसँग पनि भेट्दिनँ, कोहीसँग भेट्दिनँ।
अब बालेन शाह, प्रधानमन्त्री सुशीला कार्की।
म खुदसँग भेट्छु, म खुदसँग भेट्छु, म आफैसँग भेट्छु।
यो सरकारसँग नै भेट्नुहुन्न? जस्तो
ओके, जुन हजुरले चाहिँ अघि भन्नुभयो नि लाइक म पार्टी खोल्दैछु भनेर, अनि तर ओके खोलिसक्नुभयो, संविधानको कुरा आउँछ, नियम कानुनको कुरा आउँछ, खास गरेर नियम कानुन सरकारले बनाइदिने, पावर कलेक्ट गरेर जनताबाट पावर कलेक्ट गरेको नि त, जनताबाट पावर कलेक्ट गरेर चाहिँ नि जनतालाई नियम बनाइदिने अनि स्वयं जिम्मेवारमा पुगेको मान्छेलाई नियम लागू नहुने, स्वत रूपमा हेर्ने हो भने त्यही देखियो, ठुलो खालको पावर म्यानिपुलेट भएको देखियो।
खोल्दैछु, खोलिसक्यौँ हामीले। हो हजुर, नहुने त्यही।
बहुमतमा मान्छेले कसरी बिलिभ गर्ने, सत्य कसरी चाहिँ पहिचान हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
अब तपाईँहरूलाई मेरो बारेमा अलिकति तपाईँहरूले रिसर्च गर्नुपर्छ होइन, रिसर्च गर्नुपर्छ।
होइन, गरेको छु, थाहा छ।
हर्क साम्पाङ को हो, ऊ कसरी आयो होइन, अहिले के गर्दैछ, के भन्दैछ, उसले पार्टी किन बनाउनु पर्यो भन्ने कुरा, यी कुराहरू बुझ्न जरुरी छ। यो देशमा लोकतन्त्र आएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। जुन दिन लोकतन्त्र आउँछ त्यो दिन मात्रै ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यो लोकतन्त्र ल्याउनका लागि श्रम संस्कृति पार्टी आउँदैछ है, कुरा बुझ्नुभयो नि।
यहाँनिर कस्तो भयो भने हजुर मान्छेहरू चाहिँ ब्लाइन्ड सपोर्टर,
ठुलो मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने, सानोलाई मात्रै लाग्ने होइन। त्यो चाहिँ दलतन्त्र हो, त्यो दलतन्त्र हो।
अर्को कुरा ब्लाइन्ड सपोर्टर हुनु आवश्यक छैन, रङलाई रङ भन्नु पर्यो र एक्सेप्ट गर्न सक्नु पर्यो।
त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आएको छ, अब चाहिँ रियल दल आयो यो देशमा है।
मेयर साहब तपाईँ
But don't know
कुरा बुझ्नुभयो नि। दलतन्त्रको अन्त्य गर्नका लागि त्यो चाहिँ दलतन्त्र हो क्या। दलको ठुलो मान्छेलाई चाहिँ पक्रिँदैन भने होइन त तपाईँले भन्नुभएको त्यही हो नि त।
हो, किनभने
ठुलो ठुलो दलको ठुलो मान्छेलाई पक्रिँदैन होइन।
एक्ज्याक्टली।
तपाईँ आम नागरिक दलसँग सम्बन्धित हुनु भएन, स्वतन्त्र भने तपाईँलाई करेक्झाप गरिहाल्छ। एउटा अम्बक भोकाको बेला तपाईँले बारीको अर्को अम्बक चोरेर के भन्ने भोकको लागि त्यो टिपेर खानुभयो भने होइन, अब मर्नु आँटेको छ ग्यास्ट्रिक यहाँ पेट दुखेर एउटा अम्बक मात्रै तपाईँले चाहिँ होइन टिपेर खानुभयो भने अर्काको बारीको तपाईँको चाहिँ त्यो ग्यास्ट्रिक नहोस् बाँच्नका लागि तपाईँलाई लगेर थुनिहाल्छ, मुद्दा चलाउँछ। तर कोही मान्छेले चाहिँ मान्छे मार्दाखेरि पनि होइन तपाईँको चाहिँ नि उसलाई पक्रिँदैन कानुनले, त्यो चाहिँ दलतन्त्र हो। अहिलेसम्म आएको भनेको दलतन्त्र मात्रै हो, लोकतन्त्र आएको छैन। त्यो लोकतन्त्रको उदय गराउँछौँ हामी है।
र नियम कानुन पनि रङ छ भने सुधार्नु पर्यो नि।
तपाईँहरूले मलाई निष्पक्ष रूपमा सघाउनुहोस्, क्यामेराको ठुलो तपाईँको चाहिँ भूमिका हुन्छ देशमा न्याय स्थापित गर्नका लागि।
मेयर साहब,
यदि तपाईँहरूले लोकतन्त्र स्थापित गर्नका लागि निष्पक्ष भएर मलाई सघाउनुहुन्छ भने म यो देशमा लोकतन्त्र ल्याउँछु है।
अर्को कुरा मिडिया म्यानिपुलेसन कतिको देख्नु भएको छ हजुरले?
थुप्रो छ,
यहाँले त्यो अघि भन्नुभयो नि मान्छे
मेयर साहब, यो तपाईँको पार्टी
दलतन्त्र हो क्या। ठुलो मान्छेलाई कारबाही हुँदैन भनेको दलतन्त्र, किनभने ऊ दलको ठुलो मान्छे हो नि त, त्यसले गर्दा
मान्छेले मान्छेलाई म्यानिपुलेट गरिरहेको छ नि त,
त्यो भनेको को हो?
नलाग्ने।
मेयर साहब, तपाईँको पार्टीलाई नि जुन पार्टी गठन भएको छ होइन
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न खोज्नु भएको हो?
व्यक्तिलाई मैले तोक्दिनँ, तर लाक्षणिक रूपमा
अब यो घटनाको
स्वतः देखिन्छ।
बुझ्नु न।
सिनारीमा जाउँ न मेयर साहब, तपाईँले त त्यो घटना प्रत्यक्ष हेर्नु भएको छ, भलै तपाईँ धरानमा हुनुहुन्थ्यो तर काठमाडौँको प्रत्यक्ष चाहिँ त्यो रगत बगिरहेको देखिरहनु भएको थियो, भलै भिडियोबाट हेर्नुभयो होला।
म त अप टु डेट,
आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्नुभयो होला, उहाँले बोलेका कुराहरू, ल त मलाई समातेर देखा, म काठमाडौँभन्दा बाहिर कतिवटा ठाउँमा जानुपर्छ, म जान तयार छु, तपाईँ जुन बाटो आउनु भएको थियो नि त्यो बाटो नै उहाँ हिँड्न तयार छु भनिसक्नुभयो भनेको उहाँलाई त यो सरकारले रोकेर पनि
म अन the way थिएँ, तर सुनिनँ मैले, त्यस्तो भन्नुभयो।
हेगन भाइ,
रोकिन्न भनेर उहाँले सिधै चेतावनी दिइसक्नुभयो।
हेगन।
हजुर,
केपी शर्मा ओलीको एक खालको अभिव्यक्तिले जनताप्रति र ती शहीद परिवारप्रति कस्तो खालको चाहिँ पीडाबोध होला?
त्यो त अत्यन्तै के अरे नराम्रो पीडाबोध हुन्छ होइन, त्यो चाहिँ छ। तर त्यही त मैले अघि भने त, म यहाँ काठमाडौँ आएँ, 500 किलोमिटर गाडीको बाटो, आज आएको बाटो, कर्फ्यू लागिराखेको बेलामा त्यतिखेर मैले बारम्बार भनेको होइन, अब यो सरकारले कारवाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन
मेयर साहब, तपाईँले एउटा यो तपाईँको पार्टीलाई
अहिलेको
सक्दैन तपाईँलाई भनेको
एउटा आरोप छ क्या
लाग्छ, त्यस्तो लाग्दैन मलाई चाहिँ, सक्छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
अहिलेका तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री विरुद्ध यो सरकारले केही गर्दैन,
I don't think.
Mayor साहब।
मैले त्यतिखेर एउटा स्टेटस पनि लेखेको थिएँ।
गर्नुपर्छ कि पर्दैन तपाईँको उसबाट चाहिँ हेर्दाखेरि दुईजना
अब यस्तो छ, अब ल एन्ड अर्डर मेन्टेन गर्ने काम सरकारको हो, तर यो सरकार कसरी बनेको छ भन्ने कुराहरू पनि होला त्यहाँ थुप्रै कुराहरू।
कारवाही गर्नुपर्छ कि पर्दैन?
यसको लेजिटिमेसी लिजिटिमेसीको कुरा भन्छ।
यदि तपाईँ सरकारमा हुनुहुन्थ्यो भने कारवाही गर्नुहुन्थ्यो?
अब भएन के त्यो हाइपोथेटिकल कुरा गरिरहेको।
तर गृहमन्त्री त बनाउन खोजेको रहेछ नि त तपाईँलाई।
If you were this, this would happen भन्ने खालको कुरा कति गरिरहेको होइन?
ओके, नेताले बहुमत कलेक्ट गरेर जुन पावर लिइसक्नुहुन्छ, पावर लिइसकिसके पछाडि आफ्नो गल्ती म्याक्सिमम् नेताहरूले एक्सेप्ट गर्नु हुँदैन र आफ्नो गल्तीलाई एक्सेप्ट गरेर सुधार्न सक्नु चाहिँ सबैभन्दा महानता हो जस्तो लाग्छ।
That's hypothetical conditional sentence भन्छ त्यसलाई। होइन, यस्तो छ, सुधार्ने होइन, दण्डभागी बन्नुपर्छ, दण्डभागी पो बन्नुपर्छ।
दण्ड भएन नि त, अब कसलाई विश्वास गर्ने जस्तो लाग्छ त तपाईँको विचारमा?
सुधार्ने त के को सुधार्ने,
किनभने पावरमा पुगिसके पछाडि सबै कुरा मेरो सही हो भन्ने जस्तो लागेको हुनसक्छ। आफ्नो गल्ती कुरालाई स्वीकार्ने कि नस्वीकार्ने त एभ्री पर्सनले होइन,
कसको कसको हकमा त्यो चाहिँ जो त्यो त यस्तो छ, अब गल्ती सुधार्नुपर्छ, अपराध गरेको हो भने, कानुनन अपराध हो भने चाहिँ दण्डभागी बन्नुपर्छ होइन।
जो पनि पोलिटिसियन छ जो सबैमा हो। हजुर, एकदमै।
मेयर साहब, अबको तपाईँको अभियान चाहिँ के हुन्छ?
हामी अहिले सङ्गठन विस्तारमा छौँ, तीव्र गतिमा छ होइन। अब नेपालभरि हाम्रो सङ्गठन हुन्छ, हामी श्रम गर्छौँ, सबै मान्छेलाई म चाहिँ नि औजारसँग जोड्छु। विचारले मात्रै देश बन्दैन, त्यो विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। उत्पादन र निर्माणमा लैजान्छौँ हामी हाम्रो देशलाई होइन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ, जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन, प्रत्यक्ष कार्यकारीको तपाईँको चाहिँ चुनाव गराउँछौँ है। त्यस पछाडि दलतन्त्रको अन्त्य सदाको लागि हुन्छ। दल चाहिँदैन मान्छेलाई प्रधानमन्त्री बन्नलाई अथवा चाहिँ कार्यकारी के हुन्छ होइन, त्यो बन्नलाई दल चाहिँदैन। त्यस पछाडि मात्रै दलतन्त्र बन्द भइसकेपछि मात्रै तपाईँले भने जस्तो अघि भर्खर हाम्रो पत्रकारज्यू, हाम्रो यता बहिनीले भने जस्तो, सोधे जस्तो, ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि सबै यो दलतन्त्रमा फसेकोले क्या। पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको।
किनभने रेस्पोन्सिबल पोजिसनमा पुगेपछि 5 टाइम बढी सजाय हुन्छ नि।
अनि यो तपाईँहरू त राज्यको हो, देशको हो क्या तपाईँहरू त।
होइन, म पुरै स्वतन्त्र रूपबाट आइरहेको छु मेरो कुरा
मेयरज्यू नि
अनि
गर्नु।
हजुरको पार्टीको नि श्रम संस्कृति पार्टीको आइडियोलोजी के हो, अर्थनीति के हो, विदेशी नीति के हो? तपाईँ सेन्टर लेफ्ट हो कि लेफ्टिस्ट हो कि राइटिस्ट हो?
यस्तो छ, यस्तो सुन्नु न,
हजुर मिलेन कि हजुर हर्कवाद भनेको के हो?
कसलाई बिलिभ गर्ने त?
राइटिस्ट लेफ्टिस्ट केही होइन। हर्कवाद भनेको म भनौँ तपाईँलाई, हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने दर्शन हो। लेफ्ट पनि होइन, राइट पनि होइन, हामी विदेशी नीति पढ्दैनौँ।
सेन्टर पनि होइन।
हामी यता सुन्नु न, हामी लेफ्ट पनि होइन, राइट पनि होइन, अप पनि होइन, डाउन पनि होइन, हामी जहाँ छौँ हाम्रो धरातलमा उभिएर है।
मेयर
ओके, कस्तो खालको श्रमदान आवश्यक छ त?
लेफ्ट भन्दा लेफ्ट भन्दा लेफ्ट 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 हुँदै गइन्छ अनि गोलो भइँदो रहेछ लेफ्ट जाँदा होइन।
साहब, पछिल्लो समयमा
राइट भन्यो भने राइट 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 हुँदै जाँदा त राइट अलिकति लेफ्ट भन्दा राइट राइट त पर ठुलो सर्कलमा त गोलो भइँदो रहेछ अनि गोलोमा चाहिँ घुमिराख्दो रहेछ क्या।
कस्तो खालको श्रमदान र शिक्षा
सुन्नु है राम्रोसँग, राइटिस्ट भन्दा अलिकति राइट जानुहुन्छ कि त्यो राइट त तपाईँको कोर्दै लाँदा त भरे सर्कल बन्दो रहेछ अनि सर्कलमा घुमिराख्दो रहेछ, फेरि लेफ्टमा गयो, त्यस्तो हुँदो रहेछ। हामी स्ट्रेट अगाडि जाने, फरवर्ड जाने अगाडि। अब हामी यो अनेक परीको तपाईँको चाहिँ नि होइन मान्छेको कहानी पढेर यो पढेर होइन, अब यो देशको माटोको कथा, माटोको व्यथा होइन, यथार्थमा धरातलमा उभिएर अगाडि बढ्छ।
तपाईँ श्रम पिता चाहिँ हो कि होइन?
श्रमपिता त अब हाम्रो श्रमदाताहरूले भनिरहेछ। यसो मैले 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 सोध्ने यस्तो छ, मैले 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 आफ्नो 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 नाम चाहिँ मैले आफैले के अरे दिने होइन, त्यस्तो
हामी यतै छौँ, छौँ उभिरहेको छौँ, देख्नु भएन क्या त? यता पनि क्यामेरा घुमाउनु न, होइन? चारले अलिकति लुगाहरूको लाग्नु
मेयर साहब, पछिल्लो
छ,
हर्कवादको बारेमा सर अलिकति व्याख्या गरिदिनुहोस् न, यो धेरैको प्रश्न छ कि सर।
समयमा मिडिया ट्रायल भयो कि के भयो भने
त्यति हो। हर्कवाद भनेको त्यही हो,
तपाईँहरूले मार्क्सवाद भन्दा संसारको
श्रम
हर्कवाद भनेको त्यही हो।
वादभन्दा माथि भन्नुहुन्छ
अब मार्क्सवाद सुन्नु न,
संस्कृति पार्टी चाहिँ
होइन, जबजवाद भन्दा सबै वादभन्दा माथि भन्नुहुन्छ, त्यो कसरी हो?
सुन्नु न, मार्क्सवाद सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न,
सरल भाषण बताइदिनुहोस् न।
सबै मै लाउँ
सुन्नु न,
पार्टीको लागि त
मै खाउँ
सुन्नु न,
आइडियोलोजी चाहिन्छ होला,
मै गरौँ म भन्दाखेरि सक्यो।
सुन्नु न, सुन्नु न, सुन्नु न, यस्तो छ, सुन्नु न है।
टेक्ने ठाउँ त चाहियो होला।
मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफ प्यान्ट लगाएर यार होइन, हाफ प्यान्ट लगाएर सरकारी सेवा सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेछ यो देश बनाउनलाई, उसको बात हुन नहुने?
सुन्नु न, देशवाद भन्न
हर्कवाद जिन्दाबाद भन्नु यही हो,
देशवाद भन्न चाहन्छु।
मेयर साहब
हो यही हो। मार्क्सको कुरा पढ्दा हुने हामीले होइन, विदेशीको लेनिनको कुरा पढ्दा हुने, स्टालिनको कुरा पढ्दा हुने, अनि हर्कको कुरा पढ्दा नहुने। हर्कवाद जिन्दाबाद
यस्तो हो नि त,
त्यसो भए मेयरज्यू यो
भनेको यही हो।
यस्तो
मैले भने होइन के अरे यता हाम्रो यस्तो
देश चाहिँ कोट लाउनेले बिगारेको हो त?
सुन्नु न,
मेयरज्यू त्यसो भए यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त? कट्टु लाउनेले मात्रै बनाउँछ त्यसो भए?
हो। हो, कट्टु लाउनेले यता सुन्नुहोस्, सुविधा भोग गर्ने मान्छेले सुन्नुहोस् है, राम्रो उहाँले राम्रो कुरा गर्नु है, सुन्नुहोस् है, के छ भने सुविधा भोग गरेर नेता बाँच्नु हुँदैन है।
रेगन भाइ, रेगन भाइ, रेगन।
हाम्रो पार्टीमा चाहिँ फेरि नेता हुँदैन, अनौठो छ। अगुवा श्रमदाता मात्रै हुन्छ, कार्यकर्ता हुँदैन, श्रमदाता मात्रै हुन्छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ? ताली हो, यतिखेर ताली बजाउनुपर्छ, हो यतिखेर चाहिँ ताली बजाउनुपर्छ। सुन्नु है यहाँ, सुन्नुभयो यहाँ, किन भन्दाखेरि नि, किन भन्दाखेरि अब त्यसो भन्दाखेरि मलाई पत्र सोध्नु हुने हाम्रो पत्रकारज्यू आफै कोट लगाइराख्नु भएको छ होइन। कोइन्सिडेन्स, सुन्नु न, कोइन्सिडेन्स हो भन्नुको मतलब यसलाई नलैजाउँ।
म याखाको कार्यक्रमबाट आउँदैछु सर।
उहाँले प्रश्न त्यस्तो सोध्नुभयो, त्यसै फेरि म चाहिँ टिट फर ट्याट खालको उत्तर दिन्छु कि, त्यही भएर अलि रोचक हुन्छ र पत्रकार धेरै आउनु।
मेयर साहब, पछिल्लो समयमा
राम्रो सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल। मेरो मान्यता के छ भने मेरो गीतै छ, ती मेरा गीतहरू नै मेरो मान्यता हुन्, मैले लेखेका मेरो स्टेटसहरू नै मेरो मान्यता हुन्। एउटा मेरो गीत के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ है। त्यही भएर जेन्जी त्यत्रो जेन्जी बित्दाखेरि रोएको क्या म।
ओके।
यो देशको कोही मान्छेले होइन जेन्जी बित्दाखेरि तपाईँको कपाल खौरेर तपाईँको छैन होइन दुःख बोक्यो, मैले बोकेँ नि होइन, बोकेको बोकिनँ हो। किन भन्दाखेरि हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला होइन। कुरा बुझ्नुभयो नि। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो पनि मेरो गीत हो। कुरा बुझ्नुभयो नि।
ल प्रमोद सर, क्वेसन।
देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस् पक्दै गर्नु, के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा छैन हकदार मान्छे म पनि हो। Just a matter of time, just a matter of time, you will see.
यहाँनिर जहिले पनि नेता भनेको मान्छे, लिडर भनेको मान्छे मर्दैन।
त्यो कुरा हो। त्यसले गर्दा मान्छेलाई धेरै खिसी टिभी नगर्नु।
कोट लाउनेको जवाब आएन के सर?
हर्क साम्पाङको
कोट लाउनेले पनि बिगारेको हो त सर देश। त्यहाँ अलिक
म तपाईँलाई यहाँनिर एउटा मैले गर्न चाहन्छु त, यहाँ मेरो फोटो छ, यो चाहिँ नहेर्नु, यहाँ माथि पढेर सुनाउनु त सरले के लेखाएको छ माथि?
देश सोच्न सकु, म देश बोल्न सकु।
अनि तल तल के छ?
तल देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
देशकै लागि मर्न सकौँ।
24/7 देशको लागि सोच्ने मान्छे होइन। जे म सोध्छु होइन देशको लागि सोध्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाऊँ है, यो चिज हो।
सर मान्छेले कुरा नबुझेको सर, इतिहास रहन्छ भोलि।
त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो। यसरी बुझ्नु होला। कति मान्छेले ढोङ्गी गर्यो ढोङ्गी गर्यो के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि त्यसपछि उसलाई थाहा भयो है। यति भन्न चाहेँ। नमस्कार छ, भोलि फेरि कुरा गर्नुपर्छ। Thank you, thank you.
Sangh Sanskriti party sir, अन्तमा सङ्घ संस्कृति पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन सर?
उहाँले एउटा के अरे के भन्नुभयो होइन, अब जाउँ भनेर
सङ्घ संस्कृति पार्टी पुनर्स्थापनाको पक्षमा
सोध्नु पर्यो नि।
संसद पुनर्स्थापना।
श्रम संस्कृति पार्टी अग्रगामी, अगाडितिर, अघिल्तिर, एडभान्समेन्टमा होइन विश्वास गर्छ, पछितिर जाँदैन भनिसकेपछि त्यसको उत्तर पाउनुभयो होइन।
संसद पुनर्स्थापनाको पक्षमा छैन।
सर, मेयर साहब, जस्तै श्रम संस्कृति पार्टीलाई चाहिँ जातिवादी पार्टी भयो, तपाईँहरूको त्यो जुन आएको थियो त्यसलाई
अघिल्तिर पछाडि फर्किँदैन कुनै पनि दिन। यो प्रश्न कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ।
चाहिँ जातिवादी पार्टी भयो भन्ने हुन्छ।
खासमा मैले गर्न सोचेको थिएँ तर नगरेँ।
तपाईँलाई ट्याग पनि त्यस्तै लाग्छ कि तपाईँ क्रिस्चियनहरूकोमा जानुहुन्छ पास्टर बनाइदिन्छन्, मुस्लिमकोमा जानुहुन्छ अल्लाह बनाइदिन्छन्,
मैले किनभने अब सोधिरहनु भएको छ सबले।
हो, म सबै हो, म सबै हो।
बुद्धिस्टकोमा जानुहुन्छ बुद्धिस्ट बनाइदिन्छन् होइन। अहिले पछिल्लो समयमा तपाईँलाई ट्रायल यतिको गरियो कि तपाईँलाई श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूको मात्रै पार्टी हो भन्ने आयो।
त्यो भाइ
यसलाई अलिकति प्रश्न गराइदिन, त्यहाँ जनजाति आउन सकेन, दलित आउन सकेन भनिरहेको छ नि,
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन, अरू प्रश्नहरू छ भने चाहिँ भोलि आउनु होला, म अलरेडी यतै हुन्छु, एकछिन त्यता गइन्छ होला, त्यसपछि म अन्यत्र जाँदिनँ। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ है, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता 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 चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु।
तर फोटोमा बनाइदिए, तर फोटोमा बनाइदिए।
सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो। त्यसले गर्दा फेसबुक धेरै चलाएको है, अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटक पनि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ। I must be updated क्या म है। उमेर पो के अरे जेन कता कता पुग्यो त, तर ग्रहहरू त जेनजी नै हो नि होइन। त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ?
छैन।
छैन है। मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ, र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँ आनेर गीत हो यो मेरो, फेरि गीतै गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भने गिटार लिएर बसौँ भने होइन, सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो सुन्नलाई, तर है त्यस्तो मान्छे पो त म त होइन। घरि के भनेको छ, घरि के भने। मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो, नाक थेप्चै लिएर आएँ त म होइन। अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुच्चेले नआउनु भनेको छ र?
छैन सर,
कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा?
हामी सम्पूर्ण जात जाति छौँ,
आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदान त यो चाहिँ नाक थेप्चेको पार्टी रहेछ होइन है। त्यस्तो होइन, त्यसो नभन्नुहोस्।
हामी धेरै छ सबै।
तर म जातीय विभेदको विरोध चाहिँ गर्छु, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ।
श्रमदाता भनेको ढुङ्गा बोक्नु मात्र हो त फेरि।
मैले अस्ति गाईघाटको दिन पनि भने होइन, गाईघाटमा पनि मैले चाहिँ केही भने, म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको।
पछाडि हल्ला नगरौँ न।
यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम्ता खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जाति यो चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु भनेको चाहिँ माटो र ढुङ्गा मात्रै गर्नु हो त फेरि।
कसरी त्यस्तो भयो, कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो होइन। तपाईँको चाहिँ मकै उसले रोप्यो भने त्यहाँबाट चाहिँ प्रकृतिले मकै नै फलाउने होला नि त होइन। प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the. तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन्। र यति मैले भने यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नु होला, राज्यको बन्नु होला, पार्टीको।
हस् हस्, धन्यवाद।
हार्दिक धन्यवाद छ, नमस्कार, जय होस्,
ओ साथी हो, बिस्तारै बिस्तारै बिस्तारै।
जय पत्रकार, जय पत्रकार।